नेपाल एक सुन्दर हिमालयी राष्ट्र हो जसले प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र साहसिक यात्राका लागि अद्वितीय गन्तव्यहरू प्रदान गर्दछ। यहाँ हामीले नेपालका शीर्ष 10 गन्तव्यहरूको बारेमा चर्चा गरेका छौँ। 10. रारा ताल। रारा ताल नेपालकै सबैभन्दा ठूलो र गहिरो ताल हो, जुन मुगु जिल्लामा अवस्थित छ। 2990 मिटरको उचाइमा रहेको यस तालको क्षेत्रफल करिब 10.8 वर्ग किलोमिटर छ। रारातालको शान्त र निलो पानी, वरिपरिका हरियाली र हिमालयन दृश्यले यात्रुहरूलाई मन्त्रमुग्ध बनाउँछ। यो स्थान हाइकिङ, बोटिङ र ट्रेकिङका लागि लोकप्रिय छ। प्रकृति प्रेमीहरू र फोटोग्राफी पारखीहरूको लागि यो एक आदर्श गन्तव्य हो। 9. बन्दीपुर। बन्दीपुर एक ऐतिहासिक शहर हो जसले नेपालका परम्परागत न्याम शैलीका घरहरू, साँघुरा गल्लीहरू र समृद्ध सांस्कृतिक सम्पदा प्रस्तुत गर्दछ। तनहुँ जिल्लामा अवस्थित बन्दीपुरलाई सांस्कृतिक पर्यटनको केन्द्र मानिन्छ। यहाँबाट मनमोहक हिमालयन दृश्यहरू देख्न सकिन्छ। साथै बन्दीपुर पुरातन मन्दिरहरू, प्राचीन गुम्बा र रमणीय स्थलहरूको लागि पनि प्रसिद्ध छ। यो स्थान एक शान्त र सांस्कृतिक अनुभवको खोजीमा रहेका पर्यटकहरूको लागि उत्कृष्ट गन्तव्य हो। 8. पोखरा। पोखरा नेपालकै प्रसिद्ध पर्यटकीय शहर हो जसले हिमालयन दृश्य, तालहरू र साहसिक क्रियाकलापहरूका लागि विश्वभरि ख्याति कमाएको छ। फेवातालको शान्त पानीमा डुङ्गा सयर गर्दै माछापुच्छ्रे हिमालको प्रतिबिम्ब हेर्नु पोखराको मुख्य आकर्षण हो। यहाँबाट अन्नपूर्ण, धौलागिरी, माछापुच्छ्रे जस्ता हिमालहरू देख्न सकिन्छ। पोखरा paragliding, ultralight flight, mountain biking जस्ता साहसिक गतिविधिहरूको केन्द्र हो। यसका साथै सराङकोटबाट सूर्योदय हेर्न र देवीको धारा जस्ता प्राकृतिक सौन्दर्य अवलोकन गर्न पनि पोखरा उत्कृष्ट गन्तव्य हो। 7. चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज हो। यो युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ र वन्यजन्तु तथा जैविक विविधताका लागि प्रसिद्ध छ। यहाँ बाघ, गेन्डा, हात्ती, गोही र अन्य थुप्रै वन्य जनावरहरूलाई नजिकबाट अवलोकन गर्न सकिन्छ। यहाँ जंगल सफारी, हात्ती सवारी र डुङ्गा सयर जस्ता गतिविधिहरू गरिन्छ। प्राकृतिक वातावरणमा वन्यजन्तु अवलोकन गर्न चाहनेहरूको लागि यो स्थान उपयुक्त हो। 6. लुम्बिनी। लुम्बिनी गौतम बुद्धको जन्मस्थल हो र यसले धार्मिक पर्यटकहरूलाई विश्वभरबाट आकर्षित गर्छ। यो स्थान बौद्ध धर्मका अनुयायीहरूको लागि तीर्थस्थल हो। लुम्बिनीमा मायादेवी मन्दिर, अशोक स्तम्भ, पवित्र ताल र विभिन्न राष्ट्रहरूले निर्माण गरेका बौद्ध विहारहरू छन्। बुद्धको जन्मस्थल भएकाले लुम्बिनीमा धार्मिक र सांस्कृतिक महत्व छ। शान्ति र ध्यानको खोजीमा रहेका यात्रुहरूका लागि यो पवित्र गन्तव्य हो। 5. पाटन दरबार क्षेत्र। पाटन दरबार क्षेत्र काठमाडौँ उपत्यकाका तीन दरबार क्षेत्रहरूमध्ये एक हो। यो विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्र हो जहाँ पुरातन मन्दिरहरू, दरबारहरू र कलात्मक संरचनाहरू रहेका छन्। पाटन आफ्ना मेटल र काठका कलाकृति तथा परम्परागत वास्तुकलाका लागि प्रसिद्ध छ। यहाँको कृष्ण मन्दिर, हिरण्यवर्ण महाविहार र पाटन संग्रहालय प्रमुख आकर्षण हुन्। संस्कृति, इतिहास र कलाको प्रेमीहरूका लागि पाटन दरबार क्षेत्र एक अद्भुत गन्तव्य हो। 4. अन्नपूर्ण आधार शिविर। अन्नपूर्ण आधार शिविर एबीसी ट्रेक नेपालको सबैभन्दा लोकप्रिय ट्रेकिङ मार्गमध्ये एक हो। यो ट्रेकले तपाईलाई अन्नपूर्ण हिमालको आधारमा पुर्याउँछ, जहाँबाट हिमालयको विशाल दृश्य अवलोकन गर्न सकिन्छ। यो ट्रेक मार्ग प्राकृतिक सौन्दर्य, हरियाली वनहरू र हिमालयन ग्रामीण जीवनशैलीको अनुभव प्रदान गर्दछ। विभिन्न ग्रामीण बस्तीहरू, गुरुङ र मगर समुदायका संस्कृतिहरू अवलोकन गर्न पाइन्छ। साहसिक यात्राका पारखीहरूका लागि यो ट्रेक एक उत्तम विकल्प हो। 3. भक्तपुर दरबार क्षेत्र। भक्तपुर दरबार क्षेत्र भक्तपुर नगरको पुरानो सांस्कृतिक हृदयस्थल हो। यो पनि युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ र नेपालका ऐतिहासिक सम्पदाहरूमा महत्वपूर्ण स्थान राख्छ। यहाँका प्रमुख आकर्षणहरूमा न्यातपोल मन्दिर, 55 झ्याले दरबार र भैरव मन्दिर रहेका छन्। भक्तपुरले परम्परागत नेवारी संस्कृति, कला र काष्ठकला झल्काउँछ। माटाका भाँडा र हस्तकलाका लागि भक्तपुर प्रख्यात छ। संस्कृति र इतिहासमा रुचि राख्नेहरूका लागि यो स्थान अनिवार्य रूपमा भ्रमण गर्नुपर्ने गन्तव्य हो। 2. सगरमाथा एभरेस्ट आधार शिविर। सगरमाथा आधार शिविर ट्रेक विश्वभरका साहसिक पर्यटकहरूको लागि आकर्षक गन्तव्य हो। सगरमाथा संसारको सबैभन्दा अग्लो हिमाल यहाँको प्रमुख आकर्षण हो। आधार शिविरको यात्रा गर्दा तपाईले हिउँले ढाकिएका हिमश्रृङ्खला, झरना र विभिन्न शेर्पा बस्तीहरूको अनुभव गर्न सक्नुहुन्छ। यो यात्रा शारीरिक र मानसिक चुनौतीपूर्ण भए तापनि साहसिक यात्राका प्रेमीहरूले यसलाई एकपटक अवश्य गर्नुपर्ने अनुभवको रूपमा लिन्छन्। हिमालयन वातावरणको निकटता र सगरमाथा दर्शनको लालसा यहाँको मुख्य विशेषता हो। 1. काठमाडौँ दरबार क्षेत्र। काठमाडौँ दरबार क्षेत्र नेपालकै सांस्कृतिक र ऐतिहासिक धरोहरहरूमध्ये एक हो। यो क्षेत्र पनि युनेस्को विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। यहाँ मल्ल राजाहरूको दरबार, प्राचीन मन्दिरहरू र कलात्मक मूर्तिहरू रहेका छन्। हनुमान ढोका दरबार, कुमारी घर र काल भैरव मन्दिर प्रमुख आकर्षण हुन्। यहाँका परम्परागत कला, वास्तुकला र धार्मिक सम्पदाले नेपालका ऐतिहासिक गौरवलाई झल्काउँछ। यो स्थान नेपाली सभ्यता, संस्कृति र इतिहास बुझ्न चाहनेहरूको लागि अनिवार्य गन्तव्य हो। नेपालका यी 10 गन्तव्यहरू अद्वितीय प्राकृतिक सौन्दर्य, सांस्कृतिक धरोहर र साहसिक क्रियाकलापका लागि प्रसिद्ध छन्। चाहे तपाई इतिहास प्रेमी हुनुहोस् वा साहसिक यात्राका पारखी, नेपालले तपाईलाई मनमोहक अनुभवहरू प्रदान गर्नेछ।